84 लाखभन्दा बढी सहयोग जुटाएर भोजराज थापाले छोरी जस्मिनलाई भारत उपचारका लागि लगे। युट्युबर तथा समाजसेवी भोजराज थापाले बिरामी छोरी जस्मिन बस्नेत सुरक्षालाई उपचारका लागि भारत लगेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सहयोग अभियान सञ्चालन गरी 84,14,588 रुपैयाँ सङ्कलन गरेको जानकारी दिएका थिए। थापाले भनेका छन्, छोरी जस्मिनलाई भारत लगियो, 80 लाख सहयोग सङ्कलन गरिएको कुरा पनि उहाँले सामाजिक सञ्जाल मात्र मार्फत जानकारी गराउँदै सबै भगवान रूपी दर्शकहरूलाई धन्यवाद दिनुभएको छ। अब हामी दिल्ली उपचारका लागि पुग्दैछौँ। सबैले छोरी जस्मिनको लागि प्रार्थना गरिदिनुहोस्। भोजराज थापा सामाजिक सञ्जालमा निकै चर्चित युट्युबर र समाजसेवी पनि हुन्। उनले विपन्न, बिरामी र पीडितहरूका लागि पटक पटक सहयोग अभियान सञ्चालन गर्दै आएका छन्। धेरैको जीवनमा उज्यालो ल्याउन सफल भोजराज थापालाई सबैले माया गरिरहेका छन्। जस्मिनको बिरामी अवस्थाको भिडियो सार्वजनिक भएपछि देश विदेशबाट हजारौं नेपालीहरूले आर्थिक तथा भावनात्मक सहयोग गरेका थिए। थापाले लेखेका छन्, धन्य छौ भगवान, धन्यवाद दर्शकहरू, पहिले जस्मिन त्यस्ती थिइन्, बिरामी भएपछि यस्ती भइन् भनेर उनले तस्बिर पनि सार्वजनिक गरेका छन्। अब उनको उपचार सफल होस् भन्ने आशा सबैको छ। भोजराज थापाको यो मानवीय पहल र देशभित्रै उठेको विशाल सहयोग अभियानले पुनः एकपटक नेपाली समाजमा एकता र सहानुभूतिको उदाहरण प्रस्तुत गरेको छ। भोजराज थापाजीको जय होस्।